पश्चिमाहरूको इन्ट्रेस्ट बमोजिमको कुरा नेपालको पार्लियामेन्टबाट लागू भयो भने अब त्यो चिनिया सहनको सह्यको विषय हुन्छ कि हुँदैन? उत्तरी छिमेकीको चासो हुनु त स्वाभाविक कुरा हो नि। अहिले तिनै समेतको संलग्नतामा तर शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनेपछि अब त्यो एमसीसीलाई तपाईँ जस्ताको तस्तै पारित गर्नुहुन्छ कि गर्नुहुन्न? हाउ याङसीले त यो कुरा भन्नुभयो होला।
हिमाल अनलाइन टिभी। पछिल्लो नेपालको राजनीतिमा देखिएको सङ्कट र यसले निम्त्याउन सक्ने दुर्घटनाको विषयमा कुराकानी गर्नका लागि वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। भट्टराईजी, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
सर्वोच्च अदालतको फैसलालाई धेरैले अप्रत्याशित मानेका छन्। सर्वोच्च अदालतले शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न परमादेश जारी गरेसँगै शेरबहादुर देउवा प्रधानमन्त्री भएका छन्। तर शेरबहादुर देउवा प्रधानमन्त्री भइसकेपछि छिमेकी देशहरू चीन र भारत दुवैले बधाई समेत दिएनन् र शेरबहादुर प्रधानमन्त्री भएसँगै चिनिया सक्रियता ह्वात्तै बढेको छ। हिजो एकै दिन चिनिया राजदूतले प्रधानमन्त्री शेरबहादुर देउवा, माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्डलाई भेटेका छन्। यो पछिल्लो राजनीतिक घटनाक्रम जसरी विकसित भएको छ र चिनियाको सक्रियता जसरी बढेको छ, यी सम्पूर्ण घटनाक्रमलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
धन्यवाद। अङ्ग्रेजीमा एउटा भनाइ छ, this is an old wine put on a new bottle भनेर। अहिले प्रदीपजीले राख्नुभएको जिज्ञासा मलाई लाग्छ हामीले पुसको 20-22 गते नै छलफल गरिसकेका छौँ। त्यतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीजीले प्रतिनिधि सभाको विघटन गर्नुहुँदा पुष्पकमल दाहालजी र प्रधानमन्त्री केपी शर्मा ओलीजीको बीचमा जुन प्रकारको द्वन्द्व थियो त्यसलाई समाधान गर्न अथवा त्यसलाई सम्बोधन गर्न सी चिनफिङ विचारधाराद्वारा नेपालको राजनीति हामीले सञ्चालन गरेको छौँ भन्ने तपाईँहरू अहिले सरकार सञ्चालनमा तपाईँहरू बीचमा रहेका असमझदारी र दूरीहरूलाई हटाउनुपर्छ भनेर कोरोना महामारीको बेलामा पनि पीपीई लगाएर चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभागका उपप्रमुख केयुएचओ नेपाल आउनुभएको थियो, त्यो जगजाहेर भएको हो। र केयुएचओ आउँदाखेरि उहाँहरू पीपीई लगाएर आउनुभयो र नेपाल सरकारले सुरक्षा व्यवस्थाको कुरा गर्दा चिनिया राजदूतले उहाँहरूको सुरक्षा हामी आफै गर्छौँ भनेर भन्नुभयो। भन्नुको तात्पर्य मैले त्यतिखेर पनि भने, नेपालमा चिनिया सेनाको त्यस्तो बाक्लो उपस्थिति छ अथवा नेपाली सेना नेपालको सुरक्षा व्यवस्थासँग केयुएचओ अथवा चिनिया व्यक्तित्वहरूलाई पद पदाधिकारीहरूलाई विश्वास नभएको हो र उहाँले नेपाल आएर नेपालको राजनीतिक अस्थिरता अथवा जे होस् घटनाक्रमलाई सम्बोधन गर्न प्रयास गर्दाखेरि जब मिलेनन् प्रचण्डजी, माधव नेपाल अथवा माधव नेपालको कुरा थिएन त्यतिखेर, केपी ओलीजी, उहाँले फर्केर जाने बेलामा शेरबहादुर देउवाजीलाई पनि भेटेर जानुभयो र जाँदा जाँदै उहाँले के भन्नुभयो भने नेपालको राजनीतिक अस्थिरताले चीनको सुरक्षा व्यवस्थामा खतरा नहोस्। अब यति कुरा मैले यो पृष्ठभूमिमा किन निवेदन गरेँ भने अहिले यो दोस्रो पटक प्रतिनिधि सभा विघटन भएर सर्वोच्च अदालतबाट यो अप्रत्याशित र आठौँ आश्चर्यजनक निर्णय आउनुभन्दा केही समय अगाडि जेठ 23 गते नेपालका प्रधान सेनापतिले नेपालको पछिल्लो राजनीतिक घटनाक्रमले मुलुकमा राजनीतिक अस्थिरता बढेको छ अथवा अस्थिरता छ, त्यसको बारेमा सेना सजग छ भनेको महिना दिन पछाडि प्रतिनिधि सभाको पुनर्स्थापनाको फैसला भयो। प्रतिनिधि सभाको पुनर्स्थापनाको फैसला मात्रै भएन कि अमुक मान्छेलाई नै प्रधानमन्त्री बनाउनु भन्ने कुराको बारेमा फैसला भइसकेपछि र अहिले चिनियाहरूको क्रियाशीलता अथवा जे हामीले सुरुमा प्रश्न राख्दाखेरि जे भन्यौँ,
सक्रियता भनौँ अथवा
सक्रियता, हामीले जे कुरा भन्यौँ, अब नेपालमा शेरबहादुर देउवा, उहाँको बारेमा पनि कुरा गरौँला। शेरबहादुर देउवाको सरकार बनिसकेपछि शेरबहादुर देउवा तिनै व्यक्ति हुन् जसले कम्युनिस्टहरूले निर्वाचन जिते भने त रुनलाई आँसु पनि झार्न पाइँदैन भनेर जे भन्थे, आज तिनै कम्युनिस्टको बलमा शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि अब चीनको सी जिनपिङ विचारधाराद्वारा नेपालमा कार्यरत रहेको राजनीतिक शक्ति कुन धरातलमा पुग्यो? यसैले अब प्रतिनिधि सभा साउन 3 गतेबाट बोलाइने कुरा त छ, अब हेरौँ त्यो के होला, बस्ला। अनि त्यो प्रतिनिधि सभामा मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई प्रस्तुत गर्नबाट शेरबहादुर देउवाजी एक्सक्लुड गर्नुहुन्छ कि क्रियाशील हुनुहुन्छ? अब 2/3 लगभग सरकार शेरबहादुर देउवाजीको नेतृत्वमा बन्यो होला, तर प्रतिनिधि सभामा त लगभग 2/3 साम्यवादीहरूको, कम्युनिस्ट हुँ भन्नेहरूको उपस्थिति छ। त्यसैले अब त्यसले एमसीसी पारित गर्ने हो भने र एमसीसी पास गर्ने बित्तिकै बीआरआई को बराबरीमा हुन्छ बेल्ट एन्ड रोड इनिसिएटिभको अवस्थामा। यसैले गर्दाखेरि एमसीसी पास गर्ने बित्तिकै हामीले त्यतिखेर पनि कुरा गरिसकेका छौँ, एमसीसीका प्रावधान अन्तर्गत को मान्छे कर्मचारी आउँछ, के काम गर्छ, उनीहरूले गरेको काम कार्यवाहीमा नेपाल सरकारको अथवा उनीहरूले गरेको अपराध कसुरजन्य गतिविधिमा सरकारले हेर्न पाउँदैन आदि इत्यादि जे जे भनिएका छन्, त्यसले गर्दा अमेरिकी प्रभुत्वलाई त तपाईँले स्थापित गर्नुहुन्छ। त्यतिखेर चीनको रसुवा केरुङ रेलमार्ग, राजमार्ग जे जे आदि इत्यादि गतिविधिहरू छन् त्यसलाई त प्रत्यक्ष प्रभाव पर्ने भयो। यसै कारणले गर्दाखेरि र फेरि अहिले केपी शर्मा ओलीजीले धेरै दिनदेखि विप्लव माओवादीसँगको सम्झौता समझदारी कार्यान्वयन गरेन भनेर भनिराखेको बेलामा शेरबहादुर देउवा प्रधानमन्त्री हुने बित्तिकै अब विप्लव माओवादी, पुष्पकमल दाहालवाला माओवादी र माधव नेपालजीहरू समेत अब एक ठाउँमा हुने अथवा एक हिसाबले जाने भन्ने जे कुरा अहिले तत्काल बाहिर आइराखेका छन्, त्यो कुरा गर्दाखेरि साँच्चै नेपालका कम्युनिस्टहरूले जो आफ्नो घरमा आगो लगाएर साम्यवादी, म तपाईँ पनि कम्युनिस्ट, म पनि कम्युनिस्ट, हामी सबै कम्युनिस्ट, तर मैले मेरो घरमा आगो लगाएर, एमालेमा आगो लगाएर अब म जब प्रजातन्त्रवादी हुँ भन्ने काङ्ग्रेसको सरकारलाई समर्थन गर्ने र यो देशको अदालतले मेरो हकमा चाहिँ फ्लोर क्रस गर्ने दल त्याग सम्बन्धी ऐन समेत लागू आकर्षित नहुने भनेर भनिसकेपछि अब चिनिया इन्ट्रेस्टमा त प्रत्यक्ष प्रभाव पर्यो। त्यसैले गर्दाखेरि मलाई लाग्छ अहिले हाउ याङसीको अथवा चिनिया राजदूतको यो क्रियाशीलता होला।
शेरबहादुर देउवालाई सर्वोच्च अदालतले जुन ढङ्गबाट प्रधानमन्त्रीमा नियुक्त गर भनेर परमादेश जारी गर्यो, शेरबहादुर देउवा प्रधानमन्त्री भएर शेरबहादुर देउवा भन्या चाहिँ यस्ता व्यक्ति हुन् जो अहिले एमसीसी प्रोजेक्टको चर्चा छ, उनी नै प्रधानमन्त्री भएका बेला त्यो सम्झौता गरेका थिए। त्यति बेला अहिलेका कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्की त्यति बेला अर्थमन्त्री थिए, अहिले तिनी कानुन मन्त्री भएका छन्। शेरबहादुर देउवालाई यो ढङ्गबाट नियुक्त गर्नुको प्रमुख कारण नै एमसीसी हो। एमसीसी पास गराउनको लागि शेरबहादुर देउवालाई नियुक्त गरिएको हो। एमसीसी जसरी भए पनि उनले पास गर्नेछन् र त्यस कारणले चिनिया सक्रियता बढेको हो भनेर भनिन्छ। अब यो के त शेरबहादुर देउवाको उद्देश्य नै एमसीसी पास गर्ने हो कि के हो यो?
अब शेरबहादुर देउवा भन्नुहोस्, केपी शर्मा ओली भन्नुहोस्, उहाँहरूले एमसीसीको विरुद्धमा एमसीसी पास नगर्ने भन्ने कुरामा त कहिल्यै केही भन्नुभएको थिएन। तर यो देशमा जब एमसीसीवाला प्रकरण सुरु भयो अथवा जे आयो यो चर्चा, त्यतिखेर नेकपा पुष्पकमल केपी शर्मा ओली समेतको पार्टीले एमसीसी जस्ताको तस्तै लागू गर्न सकिँदैन, यसलाई अध्ययन विश्लेषण आदि इत्यादि गरेर मात्रै यो राष्ट्रिय हितको विरुद्धमा अथवा एमसीसीमा रहेका कैयन प्रावधानहरू राष्ट्रिय हित प्रतिकूल छन्, यसलाई संशोधन गरेर मात्रै पारित गर्नुपर्छ भन्ने कुरामा त देव गुरुङजी लगायतका मान्छेहरू, लीलामणि पोखरेल लगायतका मान्छेहरू, यही भीमराव लगायतका मान्छेहरू, उनीहरू आफू त सार्वजनिक रूपमा भन्नुभएको हो। भने हिजो त्यही भनेर एमसीसी पारित गर्नबाट रोकिएको हटेको विषयमा अहिले तिनै समेतको संलग्नतामा तर शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनेपछि अब त्यो एमसीसीलाई तपाईँ जस्ताको तस्तै पारित गर्नुहुन्छ कि गर्नुहुन्न? कम्युनिस्टहरू समक्ष त अब यो चुनौती छ। मलाई लाग्छ हाउ याङसीले त यो कुरा भन्नुभयो होला, एमसीसीवाला प्रश्न त उहाँहरूको वार्ताको सिलसिलामा उठेको हुनुपर्छ। र अर्को कुरा मैले त्यतिखेर पनि भनेको थिएँ, अहिले नेपाल र अमेरिका बीच 56-57 अर्ब यस्तै के कुराको यो एमसीसीको लागि पास गर्नको लागि तपाईँले अर्बौं अर्ब विदेशी नियोगहरूसँग ऋण लिनुहुन्छ, त्यसलाई पार्लियामेन्टबाट पास गराउनु नपर्ने, एमसीसीलाई पास गराउनु पर्ने किन? यस्ता खालका आर्थिक सहयोगहरू त लाखौँ आउँछन्, हजारौँ आउँछन्, हामी त गरिब देश संसारबाट ऋणै लिएर चलाउने हो। किनभने तपाईँलाई म यो संविधानको धारा 279 निवेदन गरौँ, यसरी प्रतिनिधि सभाबाट कुनै सन्धि सम्झौता सम्मिलन तपाईँले पास गर्नुभयो भने र त्यो नेपालको कानुनसँग बाझ्यो भने नेपालको कानुन चाहिँ खारेज हुन्छ, सन्धि सम्झौताको व्यवस्था चाहिँ लागू हुन्छ। यसैले यो संविधानको धारा 279 को 2 ले के भन्छ भने, होइन यसमा त यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको यो सम्झौता हो, त्यसैले दुईवटा स्काई ट्रक त अमेरिकी सेनाले नेपाली सेनालाई हस्तान्तरण पनि गरिसकेको छ भनेपछि सुरक्षासँग सम्बन्धित कुरा रहेछ। अब सुरक्षासँग सम्बन्धित कुरा भएपछि त नेपालको संसदले अमेरिकाको स्ट्राटेजिक प्लान अन्तर्गतको कुनै एजेन्डा नेपालको पार्लियामेन्टबाट इन्डोर्स गर्छ भने त्यसमा उत्तरी छिमेकीको चासो हुनु त स्वाभाविक कुरा हो नि। किनभने तपाईसँगै हामीले कुरा गर्दा भनेका छौँ, तपाईँले त्यतिखेर भन्नुभएको छ भर्खरै 15-20 दिन अगाडि G7 को बैठक बसेर जे कुरा निर्णय गरियो त्यसलाई त सी जिनपिङले आफ्नो पार्टीको 100औं वर्षको वर्षगाँठको उपलक्ष्यमा त्यस्ताको त्यो टाउको मूलोच्छेदन गरिदिने भन्ने खालको विषय प्रवेश गर्नुभएको छ, बोल्नु भएको छ उहाँले आफ्नो यो शतवार्षिकीको समारोहमा हो, शतवार्षिकीमा त्यो कुरा भन्नुभएको छ।
शतवार्षिक, चिनिया कम्युनिस्ट पार्टीको शतवार्षिक।
भन्नुको अर्थ अब अहिले पश्चिमाहरूको इन्ट्रेस्ट बमोजिमको कुरा नेपालको पार्लियामेन्टबाट लागू भयो भने अब त्यो चिनिया सह्यको विषय हुन्छ कि हुँदैन? यसै कारणले गर्दाखेरि अहिले यो चिनिया क्रियाशीलताको कुरा हो हामी भन्न सक्छौँ। अर्को कुरा म तपाईँलाई फेरि भनौँ, यही नेपालको संविधानले मलाई लाग्छ फेरि पनि यो एमसीसी पास गर्न सक्नुहुन्न उहाँहरूले, किनभने नेपालको शान्ति र मैत्री, सुरक्षा एवं सामरिक सम्बन्ध जस्ता विषयहरू प्रतिनिधि सभाको 2/3 बहुमतले पास गर्नुपर्छ। यो एमसीसी इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत छ भन्ने कुरा सारा जगजाहेर छ। यिनै झलनाथ खनाल होइन त्यो एमसीसी अध्ययन कार्यदलको संयोजक, उसैले देशको सुरक्षाको प्रतिकूल छ भन्ने मान्छे। अब अहिले तपाईँले एमसीसीलाई साधारण बहुमतबाट पास गर्नुभयो भने नेपालको सुरक्षा एवं सामरिक सम्बन्ध जस्ता विषयको हिजोको प्रतिवेदन के हुन्छ? र त्यतिखेर अब अहिले एमाले जसरी विभाजन भन्नुहोस् अथवा गुटमा आफ्नो आफ्नो जेमा छन् अथवा सर्वोच्च अदालतको आठौँ फैसलाले त्यो व्हिप नलाग्ने जे भनेका छन्, केपी शर्मा ओली समेतको संलग्नता नभइकन यो 2/3 पास हुन्छ? सम्भव छैन। अब फेरि यो यस्तो समयमा शेरबहादुर देउवा, मलाई व्यक्तिगत रूपले कसैलाई आलोचना टिप्पणी गर्नु त छैन, तर यो देशको लोकतन्त्र प्रजातन्त्रको कुरा गर्दाखेरि पीडा लाग्छ। नेपाली जनताको अभिमतद्वारा 121 प्रतिनिधि सभाका प्रतिनिधिद्वारा राज्य सञ्चालनको अभिभारा नेपाली जनताले मलाई दिने अनि जम्मा 61 जना निर्वाचित भएर आएका नेपाली काङ्ग्रेसको शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर सर्वोच्च अदालत भन्ने र मलाई चाहिँ नेपाली जनताको अभिमतले प्रधानमन्त्री बन्नुपर्ने अनि तपाईँ चाहिँ सर्वोच्च अदालतबाट प्रधानमन्त्री कस्तो बन्ने? अहिले जतैसुकै तपाईँ मादल ठटाउनुहोस्, ठुल्ठुला कुरा गर्नुहोस्, विदेशी ज्वाइँलाई नागरिकता दिनुपर्छ भन्ने राजेन्द्र महतोहरू जो रोटी र बेटीभन्दा पनि अरू खराब, पजेरो संस्कृतिले बदनाम र मुलुकमा आफू प्रधानमन्त्री हुनका लागि 50औं जनाको मन्त्री परिषद बनाउने पात्र अनि सांसद किनबेच गरेर यो पजेरो संस्कृति र सांसद किनबेच गर्ने त्यो संस्कृतिको सुरुवातकर्ता नै यिनी शेरबहादुर देउवा। अनि फेरि कस्तो सरकार, तपाईँ र म दाजुभाइ एउटा पार्टीमा बसेका छौँ अनि म मेरो पार्टीमा आगो लगाएर तपाईँको पार्टीलाई समर्थन गर्न आएको छु, तपाईँ काङ्ग्रेस प्रजातन्त्रवादी, म कम्युनिस्ट। अब त्यस्तो धरापमा बसेको सरकार र सरकार बनिसक्न पाएको छैन अनि सरकारको सहभागी माओवादीले अस्ति 30 गतेको दिन के भन्नुभयो? सरकार सञ्चालनको लागि संयन्त्र बनाऊ, दुईटा प्रधानमन्त्री चाहियो। हिजो केपी शर्मा ओलीजीसँग बस्दाखेरि पनि त्यही हो, सरकार सञ्चालनमा तपाईँले मात्रै गर्न पाउनुहुन्न, मन्त्री राख्न पाउनुहुन्न, राजदूतवाला कुराहरू गर्न पाउनुहुन्न, झगडा त्यही भएको हो। अब अहिले सरकार सञ्चालनको लागि संयन्त्र बनाऊ भनेपछि अब शेरबहादुर देउवाजीले नेतृत्व गर्नुभएको सरकारको लोकप्रियता हेर्नुहोस्, उहाँलाई साथ दिने मान्छेहरूको आफ्नै पार्टी आफ्नै घरमा आगो लगाएर आएका मान्छेहरू हेर्नुहोस् र सर्वोच्च अदालतको कृपाद्वारा व्हिप नलाग्ने भएका मान्छेहरू बसेको हेर्नुहोस्। यो अवस्थामा अब हामीले उत्तर र दक्षिणको यो सम्बन्धलाई सन्तुलित गर्न सके जस्तो देखिएन, 2 दिन 3 दिनमै देखिएन।
घटनाक्रम जसरी अघि बढेको छ र शेरबहादुर देउवाको कुराकानी गर्ने हो भने शेरबहादुर देउवा पश्चिमाको एउटा प्रमुख पात्रको रूपमा हेरिन्छ। उनको निवास बुढा नीलकण्ठ भने चाहिँ सिआइएको अखडा नै हो भनेर भनिन्छ। त्यस्तो व्यक्ति प्रधानमन्त्रीमा नियुक्त भइसकेका छन्। यदि अमेरिकन प्रोजेक्ट एमसीसी पास गर्न भोलि राष्ट्रपति बाधक बनेमा राष्ट्रपतिलाई महाभियोग लगाएर फालेर भए पनि एमसीसी प्रोजेक्ट चाहिँ शेरबहादुर देउवालाई पास गर्ने जिम्मा नै छ अरे।
अब यसमा हामी दुई तीनवटा कुरा भनौँ न, यो अलिकति फेरि लामो हुने भयो। 78/3/28 गते 1 बजी सर्वोच्च अदालतले फैसला गर्यो, परमादेश जारी गर्यो। यो परमादेश जारी भएको 28 घण्टाभित्र शेरबहादुर देउवालाई शपथ ग्रहण गराउनु। 28 घण्टाभित्र शपथ ग्रहण गराउनका लागि राष्ट्रपतिले त सम्मानित सर्वोच्च अदालतको 78/3/28 को फैसला बमोजिम शपथ ग्रहणको लागि विज्ञप्ति निकाल्नुभयो, उहाँहरूले आपत गर्नुभयो र 78 3 28 1 बजी तपाईँले फैसला गरेर 28 घन्टाभित्र शपथ ग्रहण गराउनु भनेपछि शपथ ग्रहण कहिले हुनुपर्थ्यो? 2029 4 बजी। किनभने 28 गते 1 बजेदेखि लिएर 29 गते 1 बजे 24 घन्टा, अब त्यसमा 4 जोड्दाखेरि 5 भन्नुहोस्।
1 बजे 24 घन्टा 1 बजे फैसला भयो, 5 बजे।
भनेपछि तपाईँले 28 घन्टाभित्र मलाई शपथ ग्रहण गराउनु पर्थ्यो नि। तपाईँले शपथ ग्रहण कहिले गर्नुभयो? बेलुका 8:25। 28 घन्टा नागेपछि शपथ ग्रहण गर्न मिल्छ? 28 घन्टाभित्र शपथ ग्रहण गराउनु पर्यो तपाईँले। के भयो? अब तपाईँ विधिको शासनको कानुन अदालतको आदेश बमोजिम तपाईँ प्रधानमन्त्री भएको हो, अब शपथ ग्रहण गराउनु भयो। त्यस कारणले गर्दाखेरि राष्ट्रपतिले पहिले सम्मानित सर्वोच्च अदालतको 78 5 30 को 28 को आदेश बमोजिम शपथ ग्रहण गर्न आऊ भन्दा त तपाईँ आउनु भएन। तपाईँले के भन्नुभयो भने 76 5 बमोजिम लेख्नुहोस् अनि मात्रै आउँछु भने। 76 5 त राष्ट्रपतिको अधिकार रहेछ नि, अब सर्वोच्च अदालतले भनेर तपाईँ शपथ ग्रहण गर्ने हो? अब तपाईँ महाभियोग लगाउनुहुन्छ। राष्ट्रपति उपराष्ट्रपतिले यो संविधान र कानुनको पालना गरेनन् अथवा यो पालनामा जिम्मेवार भएनन् भने तपाईँले महाभियोग लगाउने हो। तर 25% महाभियोग लाग्छ, 2/3ले पास गर्नुपर्छ। तपाईँले महाभियोग लगाएपछि अनि राष्ट्रपतिलाई हटाउन 2/3 पुग्छ तपाईँसँग? अब फेरि मान्नुहोस्, महाभियोग लगाएपछि काम कार्यवाही त गर्न पाइएन नि त, निलम्बन भयो भनेपछि अब उहाँहरूले पुष्पकमल दाहालजी जो आफ्नो कम्युनिस्ट पार्टी, माधव नेपालजी कम्युनिस्ट पार्टीको घरमा आगो सल्काएर यो प्रजातन्त्रवादी हुँ भन्ने काङ्ग्रेसीका पजेरोका खुट्टा ढोक्दै हुनुहुन्छ। अब उहाँहरूले के देख्नु भएको छ भने राष्ट्रपतिलाई तपाईँले महाभियोग लगाएपछि त उहाँ त काम कार्यवाही कर्तव्य पालन गर्न त पाउनु भएन, निलम्बन हुनुभयो, स्वत निलम्बन हुनुभयो। अब तपाईँले उपराष्ट्रपति मार्फत काम कार्यवाही गर्ने। हिजो तेस्रो पटक केपी शर्मा ओली प्रधानमन्त्री शपथ ग्रहण गराउँदा 76 3 बमोजिम शपथ ग्रहण गराउँदा त उपराष्ट्रपतिजी त जानु भएन। त्यसैले नेपालको राष्ट्रपतीय संस्था नै पार्टी थियो, त्यो देशको संस्था थिएन। अब अहिले तपाईँले यदि विद्यादेवी भण्डारीजीलाई महाभियोग लगाउनु भयो 25%ले भने 25% महाभियोगले म चाहिँ उपराष्ट्रपतिलाई महाभियोग लाउँछु। के गर्नुहुन्छ? गर्नुहुन्छ के तपाईँ?
अब एकातिर चाहिँ राष्ट्रपतिलाई यदि भोलि राष्ट्रपति बाधक बन्छन् भने राष्ट्रपतिलाई महाअभियोग लगाउने तर्कहरू पनि प्रस्तुत भइरहेका छन्। अर्को शेरबहादुरको विषयमा, शेरबहादुर जुन ढङ्गबाट प्रधानमन्त्रीमा आएका छन् उनको कार्यकाल अवधि भने त जम्मा 1 महिना हो भनिन्छ। के हो यो 1 महिना मात्र हो शेरबहादुर देउवाको प्रधानमन्त्री कार्यकाल? 1 महिनापछि हट्छन् उनी?
अहिलेसम्मको गणितको हिसाबले अब 149 जनाको समर्थन कायम रह्यो भने पुरा कार्यकाल चल्ने हो। तर यसबारेमा हामीले मलाई लाग्छ धेरै पटक कुरा गरेका छौँ। अब 3 गते भोलि प्रतिनिधि सभाको बैठक बस्ने बित्तिकै माधव नेपालजी कहाँ गएर बस्नुहुन्छ पार्लियामेन्टमा? केपी शर्मा ओली बस्ने पार्लियामेन्टको सिट र माधव नेपालजी बस्ने पार्लियामेन्टको सिट फरक हुन्छ।
होइन, यो जसरी
त्यसैले यो आठौँ आश्चर्यको फैसला मैले किन भनेको छु भने शेरबहादुर देउवाको निवेदनमा सही गर्नेहरूलाई व्हिप नलाग्ने भनेको छ, नलाग्ने। तर रिट निवेदन गर्न नजाने अरू सदस्यहरूलाई व्हिप लाग्छ कि लाग्दैन? लाग्छ कि लाग्दैन? अनि माधव नेपालजी बस्नका लागि व्हिप नलाग्नेहरूको एउटा ठाउँ, व्हिप लाग्नेहरूको अर्को ठाउँ हुन्छ।
त्यस्तो
अनि तपाईँ दलविहीन प्रधानमन्त्री भएर आउनु भएको पार्लियामेन्टमा शेरबहादुर देउवा चाहिँ कहाँ बस्नुहुन्छ? व्हिप त शेरबहादुरलाई पनि नलाग्ने भयो पार्टीको, किनभने त ऊ त कुनै सदस्य भएर आएको।
यसै कारणले गर्दाखेरि सर्वोच्च अदालतको यो आठौं आश्चर्यको फैसलाले मुलुकमा यति धेरै राजनैतिक अस्थिरता लिएर आएको छ र यो अस्थिर राजनीतिक भए अस्थिरताको कारणले गर्दा र भर्खरै अघिल्लो प्रकरणमा हामीले कुरा गर्यौं चिनिया राजदूतको क्रियाशीलताले गर्दा 2/3 लगभगको बहुमत भएको कम्युनिस्टहरूको प्रतिनिधि सभामा तपाईले नेपाली काङ्ग्रेस अथवा भिन्न विचारको राजनीतिक दललाई विश्वासको मत दिएर दीर्घ जीवनको सरकार अथवा लङ टर्म गभर्नमेन्ट बनाउनु भयो भनेदेखि नेपालका कम्युनिस्टहरूको अन्तर्राष्ट्रिय हैसियत के हुन्छ? र 5000 मान्छे मारेको जिम्मा लिने भनेर सार्वजनिक रूपले घोषणा गरेका मान्छे र अहिले मोहम्मद आफ्ताब आलम जस्ता क्रूर हत्यामा अदालतको आदेशले कैदी भएका मान्छे, हिजो केपी शर्मा ओलीले टिकापुर हत्याकाण्डका अपराधीहरूलाई उन्मुक्त दिन्छु भनेको मान्छे, यो सबै कुराले गर्दाखेरि यो पार्लियामेन्ट एक महिना पनि कसरी चल्ने होइन भनेदेखि अहिले जुन प्रकारको राजनीतिक समीकरण छ र जुन प्रकारले सम्मानित सर्वोच्च अदालतले एक्स्ट्रा जुडिसियल एक्टिभिजम देखाएर यो जे फैसला गरिराखेको छ, र फेरि म तपाईँलाई एउटा कुरा भनौँ, यो मलाई प्रधानमन्त्री बनाइदेऊ भनेर रिट निवेदन दर्ता भइसकेपछि गठन भएको 5 सदस्यीय इजलासमा बम कुमार श्रेष्ठ र दीपक कार्की हुनुहुन्थ्यो। त्यसलाई त निवेदकहरूले होइन भनेर भन्नुभयो नि, यिनीहरूले गरेको हिंसा, यिनीहरूले यी बस्न पाउँ जुनसुकै कारणले होस् भनेपछि हिजो तपाईँले जसलाई न्यायाधीश जुन संवैधानिक इजलास थियो त्यो न्यायाधीशहरू हटेपछि हटेर जो नयाँ अर्को न्यायाधीश आउनुभयो अनि अहिले फैसला यस्तो आयो। र मैले अखबारमा हेरेको छु, यहाँ के गर्नुभयो थाहा छैन, त्यो अखबारमा त होइन फैसला लेख्ने श्रीमान उहाँ हुनुहुन्छ, this and that हुनुहुन्छ, यस्तो हुनुहुन्छ भनेर जे कुरा आइराखेको छ, त्यो फैसला लेख्ने मान्छे त हिजो त्यो इजलासमा त हुनुहुन्न थियो, पछि थप्नु भएको। यसै कारणले गर्दा यो अदालतको म फेरि पनि भन्छु, यो एक्स्ट्रा जुडिसियल एक्टिभिजम तपाईँले 28 घन्टा भन्नुभयो, त्यही काम त्यही कार्यान्वयन भएन। र अर्को कुरा, प्रधानमन्त्री यदि अदालतले नियुक्ति गरिदिने हो भने नेपाली जनताको आवश्यकताको कुरा भएन। अब त्यति हुँदाहुँदै बहुदलीय व्यवस्थामा निर्दलीय भनेर फैसला गर्नुभयो। अब माधव नेपालजीहरू पार्लियामेन्टमा कहाँ बस्नुहुन्छ त्यो पनि फैसला लेख्दा भए हुन्थ्यो। उहाँहरूको हैसियत के त? र नेपाली जनताले मतदान गरेर नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर तपाईँ हामी नथाक्ने मान्छे, अनि जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताले मलाई 121 को स्ट्रेन्थमा राख्ने, अनि त्यही मेरो 121 को स्ट्रेन्थमा नेपाली जनताले अनुमोदन गरेकोलाई व्हिप लगाउन पाउँदैनस् भन्ने फैसला हुने। यसकारणले गर्दाखेरि यसलाई यो संविधान जे सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष भनेर जे संविधान बनाउनु भएको छ भन्ने बेलामा धर्मनिरपेक्ष भन्नुपर्छ। हरेकका घरमा आफ्ना पूजा कोठा हुन्छन्, बिहान घन्टी नबजाइकन पार्टी अफिस पनि पुग्याउँदैनन्। त्यसै गरेर धर्मनिरपेक्ष संविधानको शपथ ग्रहण गर्ने सम्मानित सर्वोच्च सम्मानित अदालतका जजहरू पनि गुठी सम्बन्धी मुद्दामा फैसला गर्दाखेरि धर्म, कीर्ति, बिहार आदि इत्यादि यी भनेका त हाम्रो सभ्यता संस्कृति हुन्, यो समाप्त भयो भने त राष्ट्रै समाप्त हुन्छ भनेर फैसला गर्नुहुन्छ भनेदेखि यो अचम्मको, पहिले बुझ्न कठिन बुझ्यो अझ कठिन, झन्झन बुझ्यो झन् कठिन वाला जस्तो जे परिस्थिति देशमा आएको छ, यो नेपाली जनताको सरकारै होइन, सम्मानित सर्वोच्च अदालतको सरकार भएको हुँदाखेरि अब यसमा होला सम्मानित सर्वोच्च अदालतकै सरकार भए पनि हाउ याङ्सीहरू अथवा उत्तर र दक्षिणका छिमेकीहरूले आफ्नो छिमेकीमा भएको गतिविधिले तपाईँको घरमा आगो लाग्यो भने त मेरो घर पनि डढ्न सक्छ नि, त्यसैले गर्दाखेरि होइन भनेर पानी खन्याउनको लागि त म पनि सहयोग गर्नु पर्यो। त्यसैले गर्दा हाउ याङ्सीहरूले भेटेको गतिविधि हुन सक्छ।
कतिपयले चाहिँ फेरि पनि यो शेरबहादुर देउवाले विश्वासको मत प्राप्त गर्न सक्ने अवस्था छैन। एक महिनापछि केपी शर्मा ओली नै प्रधानमन्त्री हुन्छन् भन्ने त्यो बाटोतिर पनि जान सक्ने सम्भावना छ।
अब यो चाहिँ कुरा अब फेरि पनि हामीले अब आग्रह गर्नु बेग्लै कुरा हो, होइन भनेदेखि 76(5) बमोजिम प्रधानमन्त्री भइसकेपछि अब 76(6) बमोजिमको विश्वासको मत प्राप्त गर्नुपर्ने हो र उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्ति हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभाको विघटन गर्छ। यसकारणले गर्दाखेरि होइन यो त दुई वा दुईभन्दा बढी दलको समर्थनमा बनेको सरकार हो भन्यो भने त लार्जेस्ट पार्टी तपाईँले भनेको कुरा हुन्छ, होइन यो त 76(5) को मात्रै हो, त्यसकारण दुई वा दुईभन्दा बढी दल होइन भन्नुहुन्छ भने दुई वा दुईभन्दा बढी दलको समर्थनमा बनेको हो। त्यसकारणले गर्दा यो बेपत्ता विवादको विषय हो र हुन पनि सक्छ र अहिले हुन्छ भनेर म चाहिँ कमसेकम तपाईँलाई निवेदन गर्न सक्दिनँ।
हस्, धेरै धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समय र विचारको लागि।
हस्, मलाई पनि मेरो कुरा राख्ने अवसर दिनुभयो। हिमाल अनलाइनलाई हार्दिक धन्यवाद, नमन, प्रणाम।
Himal online TV.